नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। यो उखान त तपाईले सुन्नुभएकै होला। रवि लामिछानेका समर्थकलाई यति बेला ठ्याक्कै यस्तै भएको छ। सहकारीमा पैसा डुबेको भन्दै इलाका प्रहरी कार्यालय बुटवलमा उनले उजुरी त दिए, तर त्यसको कनेक्सन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग जोडियो। सहकारी ठगीकै मुद्दामा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रविलाई थुनामा पठाउने आदेश दिएपछि यति बेला रवि कारागारमा छन्। त्यसपछि रविका ती समर्थकको टाउको दुख्न थालेको छ। रवि थुनामा गएपछि उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूले रवि लामिछाने विरुद्ध उजुरी नदिएको भन्दै उम्किन खोजिरहेका छन्। नारायण बहादुर पहराई बुटवलको सुप्रिम सहकारीका पीडित हुन्, तर बुटवलको सुप्रिम सहकारीको विषयमा अनुसन्धान हुँदै गर्दा गोर्खा मिडिया प्रालीका अध्यक्ष जीबी राई हुँदै रवि लामिछानेसँग यो सहकारी जोडिन पुग्यो। त्यसपछि रवि पूर्वपक्षका लागि थुनामा छन् भने जीबी राई अझै पनि फरार नै छन्। यो विषयमा रवि थुनामै गएपछि सहकारी पीडित पहराईले आफूले रवि लामिछाने विरुद्ध उजुरी नदिएको भन्दै स्पष्टीकरण दिएका हुन्। सहकारी पीडित नारायण बहादुर पहराईले राज्यबाटै निर्दोष व्यक्तिलाई फसाएर वास्तविक दोषी उम्काउने दुष्प्रयास भइरहेको तथा पैसा फिर्ताको मूल मुद्दा ओझेल पार्ने कोसिस भएको पनि बताएका छन्। उनले आफूले रवि लामिछाने विरुद्ध व्यक्ति केन्द्रित कुनै जाहेरी नदिए पनि आफ्नो नाम प्रयोग गरेर मुद्दा दायर गरिएको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू जस्ता सहकारी पीडित देखाएर सरकारले राजनीति गर्ने प्रयास गरेको आशंका व्यक्त गरेका हुन्। पहराईका अनुसार रविलाई थुनामा राखेर पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने प्रयास गरिरहेको छ। उनले सुप्रिम सहकारीमा दैनिक बचत गरेको पैसा डुबेको बताएका छन्। यता प्रहरीका पूर्व अधिकारीहरूले भने प्रहरीले प्रमाण बिना यस्ता मुद्दा दर्ता नगर्ने बताउँछन्। यदि त्यसो गरिहाले पनि प्रमाण नभएको खण्डमा अदालतले पक्राउ पुर्जी पनि जारी नगर्ने प्रहरीका पूर्व अधिकारीको तर्क छ। अनुसन्धानले पुष्टि गरिरहेका बेला कुनै एक व्यक्तिले भनेकै भरमा प्रतिशोध साधिएको भन्न नमिल्ने प्रहरीका पूर्व डीआईजी केशव अधिकारी बताउँछन्।
अनि
मैले यो बुझ्न खोजेको के भने नि, मेरो त धेरै लामो थिएन, त्यो हाम्रो रविको विषयमा अहिले एकजनाले यो फेसबुकमा स्ट्याटस लेखिरहेको रहेछ के, मैले चाहिँ रवि विरुद्ध उजुरी दिएको होइन भनेर लेखिरहेको छ होइन सर? अनि यो विषयमा चाहिँ मैले बुझ्न खोजेको के भने, जस्तै अब सहकारीको विषयमा त एउटा सहकारीलाई उजुरी हालेपछि त प्रहरीले अनुसन्धान गर्दै जाँदा गर्दै जाँदा जो जो भेट्यो सबैलाई कारवाही गर्ने हो कि अब उसले यो विरुद्ध मैले उजुरी दिएको थिएन?
यस्तो छ भाइ, त्यो मैले चाहिँ नि उसले के भनेको मैले पनि पढेको छु भन्ने, रवि लामिछाने विरुद्ध मैले किटानी जाहेरी हालेको होइन, होइन, पीडित भएको नाताले मैले जाहेरी हाले भनेको छ नि, होइन, किटानी हालेको होइन भनेको छ नि।
हजुर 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 हो
ल ठिक छ, छ क्यारे, होइन ठिक छ।
रवि विरुद्ध मैले हजुर हजुर
उहाँले रवि लामिछानेको विरुद्ध जाहेरी हाल्नु भएको छैन भने पहिलो कुरो त तपाईँको अनुसूची 2 फौजदारी अपराध संहिता अनुसूची 2 भित्रको मुद्दाहरू प्रमाण बिना प्रारम्भिक अनुसन्धान बाट आएको कुराहरूको के अरे प्रमाण बिना मुद्दा दर्तै हुन्न।
हजुर हजुर हजुर
पहिलो कुरा हामी क्लियर हौँ, होइन?
हजुर हजुर हजुर
प्रमाण बिना पहिलो कुरो त मुद्दा चाहिँ नि 10 नम्बर डायरीमा प्रहरीले दर्ता गर्दै गर्दैन, होइन?
हजुर हजुर
गरिहाल्यो भने पनि रवि लामिछाने होस् कि जो विरुद्ध मुद्दा दर्ता भएको छ त्यो व्यक्तिलाई प्रमाण छैन भने अदालतले पक्राउ पूर्जी जारी गर्दै गर्दैन, होइन?
हजुर
जहाँसम्म एउटा व्यक्तिको चाहिँ फेसबुक सञ्जालको कुरो तपाईँले मलाई भन्नुभयो, त्यो व्यक्तिले ल ठिक छ, एकछिनलाई हामी के मानौँ भन्दा उसले भनेको कुरा ठिक होला, होइन?
हजुर हजुर
रवि लामिछाने विरुद्ध मैले चाहिँ नि जाहेरी दिएकै छैन। यो व्यक्ति सामाजिक सञ्जालमा बोल्ने व्यक्तिको मात्र जाहेरी परेको छैन, सहकारी ठगीमा हजारौँले जाहेरी हालेका छन्, हो होइन?
हजुर हजुर
त्यसले गर्दा रवि लामिछानेजीलाई उहाँले नै किटानी जाहेरी नहाले तापनि उहाँको विरुद्ध प्रमाण लाग्ने जाहेरीहरू प्रशस्त परेका छन्।
हजुर
त्यही जाहेरीको आधारमा प्रहरीले अनुसन्धान गर्दै
हजुर
प्रमाणहरू लिङ्क जोडिएपछि, रविजीमा लिङ्क जोडिएपछि, होइन, प्रमाणहरू त्यसरी चाहिँ नि उहाँमाथि मुद्दा चलेको हो।
हजुर हजुर हजुर
त्यो व्यक्तिले के आधारमा बोल्नुभयो? अब उहाँले चाहिँ नि सामूहिक रूपमा जाहेरी हाले होला, ल ठिक छ, तर अन्य व्यक्तिहरूलाई बुझ्ने क्रममा प्रहरीले रवि विरुद्धको प्रमाणहरू फेला पार्यो।
हजुर
फेला पारेर चाहिँ नि उहाँलाई चाहिँ नि के अरे हिरासतमा लियो, अनुमति लिएर, होइन?
हजुर
त्यो हुन सक्छ भाइ, कोही व्यक्तिले भनेकै भरमा त्यो मुद्दा चाहिँ नि के अरे प्रहरी के अरे हाम्रो रविलाई प्रतिशोध साधेर मुद्दा अगाडि बढाइएको हो भन्ने जुन कुरा छ त्यो चाहिँ मलाई लाग्छ गलत कुरा हो त्यो।
हजुर।
सरकारी वकिलले नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो, जसमा अदालतले रविलाई धरौटीमा छाडेकोमा उच्चले थुनामा पठाउने आदेश दिएको थियो। आफूले रवि विरुद्ध जाहेरी नदिएको अवस्थामा आफूलाई प्रमुख जाहेरीकर्ताका रूपमा प्रस्तुत गरिएकोमा पहराईको असन्तुष्टि छ। म कोही व्यक्ति लक्षित थिइन, छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैका आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। उनले भने, सरकारले सहकारी पीडितको पक्षमा चासो नदिई कुनै व्यक्ति विशेषलाई थुनाउने मात्र प्रयास गरेपछि आफूले यो विषयमा स्पष्ट पारेको पहराई बताउँछन्। रवि लामिछाने विरुद्धको मुद्दामा नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर जसरी हाइलाइट भयो त्यो मलाई चित्त बुझेन। उनले भने, कुनै व्यक्तिलाई थुन्ने भन्ने सहकारी पीडितको उद्देश्य होइन, पैसा फिर्ता पाउनुपर्छ भन्ने हो। पैसा फिर्ता र मुख्य व्यक्तिहरू पक्राउमा चासो नदिएपछि मैले फेसबुक मार्फत वास्तविकता बाहिर ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलेको आरोप लगाउँदै आएको छ। लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुँदा कम्पनीको चेक काटेका थिए। सोही आधारमा सहकारी ठगीमा उनको समेत मिलेमत्तो रहेको भन्दै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छ। करिब 3 महिना थुनामा राखेर 4 जिल्लामा उनी विरुद्ध मुद्दा चलाइएको थियो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उनलाई थुनामा पठाउने आदेश दिएपछि हाल उनी भैरहवा कारागारमा छन्। त्यस विरुद्ध उनले सर्वोच्च अदालतमा निवेदन दिएका छन्।
मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन, एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है। हस्, सबै कुरा बताउँला त्यतिखेर है। हस्।